माननीय सुमना श्रेष्ठ, त्यसपछि माननीय रामकृष्ण यादव।
सम्मानीय सभामुख महोदय, यो विधेयक त एकदम राम्रो छ, किनभने यसले फाइनली यो प्राथमिकताकरण गर्नुपर्छ, एउटा तालिका बनाएर काम गर्नुपर्छ, यो जेठ अगाडि ल्याउनुपर्छ, जुन क्यालेन्डरको लागि धेरै आवाज उठायो, यसले इन्कर्पोरेट गरेकोले म यो कम्प्लिट समर्थनमा छु। तर यो भन्दै गर्दाखेरि तिन चारवटा कुरा यसमा इन्कर्पोरेट गर्ने हो भने अझ पनि हाम्रो लोकतन्त्रको अभ्यास परिष्कृत गर्न सक्छौँ भन्ने मलाई लाग्छ। एउटा यो पटक पटक भनेको हामी जहिले पनि गजुरबाट सुरु गर्छौँ, विधेयक बनाउँछौँ, त्यसपछि नियमावली, निर्देशिका, कार्यविधि गरेर जान्छौँ। कोही नर्मल नेपालीले त्यो विधेयक पढेर, के भन्छ, ऐन पढेर यसको चाहिँ नि इम्प्याक्ट यहाँ कसरी हुन्छ, मलाई कसरी हुन्छ भन्ने कुरा चाहिँ नि हामीले स्पष्ट यो जुन वेबसाइटमा राखिदिने भनेको छ त्यो राम्रो छ। मेरो यो बिल ह्याकाथन अथवा हामीले रासोपाले गरेको अभ्यास, यो विधेयक मन्थनको कन्सेप्ट पनि यहाँ इन्कर्पोरेट छ। तर मेरो एक्सपिरियन्सले के भन्छ भन्दाखेरि यत्तिकै यो विधेयक पढेर चाहिँ फिडब्याक देऊ भन्दाखेरि जनताले एक्ज्याक्टली मलाई यो कुरा चित्त बुझ्यो, यो कुरा चित्त बुझेन भन्नलाई समय लाग्छ। त्यसकारण हाम्रै विद्यार्थीहरू छन्, कानुन पढ्ने विद्यार्थीहरू, उहाँहरूलाई परिचालन गरेर यो विधेयक आइसकेपछि चाहिँ नि तपाईँको तात्विक रूपमा तपाईँको जिन्दगीमा तपाईँले डे टु डे एक्सपिरियन्समा यो चेन्ज हुन्छ भनेर चाहिँ नि एक्सप्लेन गरिदिनुपर्छ होला। वेबसाइटमा राखेर हाम्रो कति 34-36% त छ नि जम्मा इन्टरनेट कनेक्सन ल्यान्डबाट, भनेपछि दूरदराजका हाम्रा नागरिकहरूसँग पनि फिडब्याक लिनको लागि चाहिँ त्यो गरिदिनुपर्छ होला। त्यसपछि अर्को यो अहिलेसम्मको अभ्यास के छ, कसैलाई दुःख पर्छ कि माइतीघरमा उहाँहरू आन्दोलनित हुनुहुन्छ कि बानेश्वरमा अथवा आफ्नो सांसदलाई भेट्छ अथवा ज्ञापन पत्र लिएर मन्त्रीकोमा जान्छ, यहाँ शून्य समय विशेष समय उठाउँछ, अलि बल्ल जनताको समस्याको सुनवाई हुन्छ। तर हामी एउटा परिकल्पना किन नगर्ने, यदि 10,000 जनाले पेटिसन गर्ने हो भने 15,000 जना, त्यो अङ्कमा हामी पछि छलफल गर्न सक्छौँ, तर नागरिकले पिटिसन गरेर यो सदनमा बुझाउँछ भने चाहिँ नि त्यो म्यान्डेटरी रूपमा होइन, कम्पलसरी रूपमा चाहिँ नि सदनमा छलफल गरेर यदि त्यो विधेयक बनाउनुपर्छ भने विधेयक त्यो गरेर जनताको प्रत्यक्ष रूपमा यो अरू अरू देशमा यो प्र्याक्टिसमा पनि छ होइन, जनताको सर्टेन नम्बर अफ जनताले सिग्नेचर गरेर पिटिसन गरेर दियो भने चाहिँ नि सदनमा डाइरेक्ट रूपमा छलफल हुने, यदि त्यो पनि गर्न सक्यौँ अथवा त्यो अनुरूप पनि कानुनहरूमा यदि हामीले काम गर्ने हो भने यो जहिले पनि यो आन्दोलन गर्नुपर्ने अथवा ध्यानाकर्षण गर्नुपर्ने अथवा भेन्टिलेसनको लागि एउटा ठाउँ हामीले खोलाउन सक्छौँ जस्तो लाग्छ। र अर्को एकदम महत्त्वपूर्ण मेरो पूर्ववक्ता साथीहरूले पनि उठाइसक्नुभयो, यो प्राइभेट बिलको कन्सेप्ट हामीलाई सहयोग चाहिन्छ। धेरैवटा विधेयकहरू संशोधन गर्नुपर्नेछ, यो स्कलरसिपको नै धेरैवटा छरपष्ट शिक्षा मन्त्री हुँदाखेरि थापाको छरपष्ट छ, त्यसलाई एकीकृत गर्नुपर्नेछ। त्यसको लागि चाहिँ नि प्राइभेट बिलहरू ल्याउनलाई सहयोग चाहिन्छ, त्यसमा पनि योले चाहिँ नि एकदम चुप्पै छ, त्यसमा पनि काम गर्नुपर्नेछ। र फाइनली कस्ट, यो बिल यो विधेयक कार्यान्वयनमा कति खर्च पर्छ हेर्नु, वैदेशिक सम्बन्धन लिएर चल्ने कलेजहरूमा 25,000 भन्दा बढी विद्यार्थीहरू पढ्छन्, नेपाली विद्यार्थीहरू पढ्छन्, त्यसलाई अनुगमन केले गर्छ? एउटा शाखाले, 3जना मान्छेले, 3जना कर्मचारीले, त्यतिले त पुग्दैन। भनेपछि कुनै यदि विधेयक कार्यान्वयनमा जान्छ, ऐन बनेर कार्यान्वयनमा जान्छ भने एक्चुअल इम्प्लिमेन्टेसन कस्ट कति पर्छ त? यो दफा 6 मा छ, तर यो यस्तो गर्ने भन्दाखेरि अहिले पनि त ऐन बनाउँदाखेरि 10 बुँदे अवधारणा पत्र क्याबिनेटबाट पास हुनुपर्छ, त्यो 10 बुँदेको टेम्प्लेटै भएन के, त्यो एकदमै त्यो अलिक कर्मकाण्डी रूपमा छ। त्यसैले यो विधेयकमा चाहिँ नि यदि हामीले टेम्प्लेटै खाका नै अनुसूची थपेर यो कस्ट अफ इम्प्लिमेन्टेसन यसरी गर्ने होइन, यसको ह्युमन रिसोर्स कस्ट यति हुन्छ, यसको यो क्यापिटल एक्सपेन्डिचर दिने हो भने यति हुन्छ भनेर राख्यो भने बल्ल हामीलाई आर्थिक भार कति पर्छ, पैसा बजेटबाट दिने र रिकरेन्ट एक्सपेन्डिचर कति हुन्छ, चालु खर्चमा कति थपिन्छ, थप्नुपर्छ भन्ने कुरा पनि स्पष्ट आउँछ। त्यो नभएको खण्डमा चाहिँ नि एकदम सोर्स फोर्स लाएर विधेयक पास गर्यो, अब क्यापिटल एक्सपेन्डिचरमा 1 लाखमा त किन दिएको भनेर उफ्रिने जमात चाहिँ ठुलो हुन्छ। त्यसकारण यो एकदम अनैतिक रूपमा जुन दबाब दिने प्रक्रिया सुरु भएको छ त्यसलाई पनि ठ्याक्कै जरोमै काट्ने हो भने चाहिँ नि यसको टेम्प्लेटै बनाएर काम गर्नुपर्छ। धन्यवाद।